यो 83-84 को बजेट आएको छ। अवसर र चुनौती शीर्षक राख्नु भएको छ। अहिले एउटै दलको एकमना सरकार छ। त्यस अर्थमा अवसर कार्यान्वयन गर्ने अवसर पहिलेका सरकारहरूलाई भन्दा उहाँहरूलाई अवसर छ, किनकि जुन संयुक्त गठबन्धनको सरकारहरूले काम गर्नको लागि धेरै कठिनाई, आन्तरिक कठिनाई पनि बेहोर्नुपर्छ भन्ने कुरा म आफै पनि आफू अर्थमन्त्री हुँदा भोगेको विषय हो। त्यस अर्थमा चाहिँ यो सरकारलाई अवसर छ। ब्युरोक्रेसीले पनि कार्यान्वयन गर्न बढी तत्परता देखाउन सक्छ। तर यो अवसरलाई उहाँहरूले कति प्रयोग गर्न सक्नुहुन्छ, हामी त अब 5 वर्षसम्म चलाउने हो, एक वर्षको कुरा मात्रै नहेर्नुहोस्, अर्को अर्को वर्षमा अझ अरू कुराहरू गर्दै जान्छौँ भन्नुभएको छ। अब त्यो अनुसार उहाँहरूले गर्न सक्नुभयो भने यो बजेटको तमाम कमी कमजोरीको बावजुद पनि पहिलाभन्दा बढी उपलब्धिहरू चाहिँ हासिल गर्न सक्नुहुन्छ। तर जति पनि सिम्टमहरू यति छोटो समयमै देखिएको छ, त्यसले चाहिँ फेरि एकदम उत्साह भर्ने काम चाहिँ गरेका छैन, त्यो पनि म भन्न चाहन्छु। जहाँसम्म बजेटको कुरा छ, जहिले पनि अर्थमन्त्रीलाई के दबाब हुन्छ भने मागहरू चौतर्फी हुन्छन्, विनियोजनका मागहरू, त्यो चौतर्फी मागहरू आन्तरिक र बाह्य सबै किसिमको दबाबको बावजुद बजेट ल्याउनु पर्दाखेरि आम्दानीको स्रोत जुटाउने जुन सीमा छ त्यो जान्दा जान्दै पनि विनियोजन ठुलो देखाउने प्रवृत्ति पहिलेदेखिको हो। तर यसपाल उहाँहरूले एक फड्को थप मार्नुभएको छ। त्यो त मलाई पनि थियो त्यो किसिमको 1 अरब 1 खरब ज्यादा विनियोजन गर्नु पर्यो भन्ने दबाब मैले होइन, यही जे मैले भन्दैछु त्यो पनि पुरा हुन गाह्रो छ, पुरा हुँदैन भनेपछि 1 खर्ब ज्यादा राख्ने हो भने त झनै त्यो असम्भव हुन्छ। तर यसपाल जुन बजेट उहाँले विनियोजन प्रस्ताव गर्नुभएको छ 21 खर्ब 24 अर्बको, जुन चाहिँ योजना आयोगले प्रस्तावित त्यो पनि वास्तविकभन्दा अलिकति ठुलै हो। त्यसलाई पनि अझ नागेर उहाँले झन्डै 1.5 खर्ब ज्यादा चाहिँ बजेट प्रस्ताव गर्नुभएको छ। भनिसकेपछि त्यस अर्थमा विनियोजन चाहिँ महत्वाकांक्षी विनियोजन प्रस्ताव राख्नु भएको छ। अब ठुलो विनियोजन प्रस्ताव राखेपछि स्रोत ठुलो देखाउनु परिहाल्यो, त्यो बाध्यता त भइहाल्छ। 21 खर्ब 24 अर्ब खर्च गर्छु भनेपछि अनि स्रोत पनि त्यति नै जुड्छ भनेर 21 खर्ब 24 अर्बकै स्रोत देखाउनु पर्यो। देखाउने कहाँबाट भन्दा चाहिँ राजस्वबाट देखाउनु पर्यो। थाहा छ त्यति उठ्दैन तैपनि देखाउनु पर्यो। थाहा छ विदेशी स्रोतबाट पनि अनुदान पनि त्यति आउँदैन, त्यस्तै गरेर चाहिँ ऋण पनि त्यति आउँदैन, देखाउनु पर्यो। अब आन्तरिक ऋणबाट पनि देखाउनु पर्यो। आउन सक्ने भने चाहिँ आन्तरिक ऋणबाट मात्रै हो, किनकि आन्तरिक ऋण चाहिँ आन्तरिक ब्याङ्किङ सेक्टरबाट, ब्याङ्किङ सेक्टरमा पनि तरलता छ, त्यसकारण त्यसबाट देखाउने हो। अब सर्ट टर्म लोन हो आन्तरिक ऋण भनेको, अब तत्काल तत्कालै फिर्ता गर्नुपर्छ। अहिले पनि जति आन्तरिक ऋण लिने भनेको छ ठुलो भाग चाहिँ त्यसको चाहिँ स्याउ बाज तिर्नको लागि खर्च गर्नुपर्ने भनेको छ।
भनिसकेपछि यसरी चाहिँ यो आन्तरिक स्रोतमाथि, आन्तरिक ऋणमाथि चाहिँ थप दबाब बढ्दै जाने, हाम्रो साधारण खर्च गर्नको लागि पनि, पुँजीगत खर्च गर्नको लागि पनि आन्तरिक ऋणमाथि चाहिँ निर्भरता चाहिँ बढेको अवस्था छ। वैदेशिक ऋण त्यति आउँदैन र सहायता पनि त्यति आउँदैन। त्यस अर्थमा यसले राखेको विनियोजन प्रस्ताव पनि पुरा हुँदैन र स्रोत पनि जुट्दैन, यो स्पष्ट छ। त्यो हुने बित्तिकै 7% आर्थिक वृद्धि कसरी हुन्छ? अब 7% आर्थिक वृद्धि हो, अब बजेटले मैले अरू नीतिगत व्यवस्था गरेको छु, त्यो नीतिगत व्यवस्थाबाट चाहिँ निजी क्षेत्र चाहिँ भयानक परिचालन हुन्छ, त्यसले चाहिँ आर्थिक ग्रोथ गर्छ। हाम्रो चाहिँ पुँजीगत खर्चले चाहिँ खासै थप्न नसके पनि निजी क्षेत्रले थप्छ भन्ने एजम्सन होला। यदि त्यो हो भने पनि निजी क्षेत्रले पनि मलाई लाग्छ यत्रो ग्याप अहिले 4% पनि आर्थिक वृद्धि नहुने अवस्थाबाट एकैपटक 7% आर्थिक वृद्धिमा पुर्याउन सक्ने अवस्था छैन। त्यो पनि त्यसकारण चाहिँ त्यो पूर्ति हुँदैन। अब मूल्य वृद्धिको लक्ष्य चाहिँ उहाँ पुरा हुन सक्छ, किनकि अहिले त मूल्य वृद्धि लो उसमा छ। अब 6%बाट चाहिँ बढ्न दिँदैनौँ भन्नुभएको छ भने 6%सम्म हुनसक्छ भन्ने उहाँहरूले कुरा गर्नुभएको होला। त्यसकारण समग्रमा म्याक्रो तस्बिर हेर्ने हो भने मलाई लाग्दछ यसले जुन चाहिँ उहाँहरूले चाहिँ एकदम डिपार्चर गर्छु भनेको चाहिँ विनियोजन ठुलो बनाउँछु भन्ने बाहेक अरू डिपार्चर यो बजेटमा केही पनि छैन, त्यो चाहिँ पुरा हुनेवाला छैन। त्यस अर्थमा यसले चाहिँ जुन निर्धारण गरेको लक्ष्य पनि प्राप्त हुन सक्दैन। सामान्यतया हामी पनि केमा विश्वास गर्छौँ भने निजी क्षेत्र चाहिँ आर्थिक विकासको ड्राइभर हो, त्यसमा दुई मत छैन। 46 सालपछि जुन चाहिँ हामीले नीति अख्तियार गर्यो नेपाली काङ्ग्रेसले, त्यसै कारणले त्यो बेला चाहिँ सबभन्दा ज्यादा आर्थिक वृद्धिको चाहिँ दौर यो चाहिँ निजी क्षेत्रहरू अगाडि बढेको अवस्था, फाइनेन्सियल सेक्टर अगाडि बढेको अवस्था त्यही पोलिसीले गर्दा हो। भ्याट जुन लागू भइसकेपछि राजस्वको पनि दायरा बढेर हामीले चाहिँ पुँजीगत खर्च, सामाजिक सुरक्षा खर्च, शिक्षा स्वास्थ्यमा खर्च बढाएर चाहिँ गाउँ गाउँमा सम्म पहुँच पुर्याउन सक्ने कमसे कम पनि त्यो व्यवस्था भएको त्यो कारणले हो। त्यसकारण मलाई लाग्छ यसले चाहिँ एउटा निरन्तरता, कुनै डिपार्चर भन्दा पनि यसलाई निरन्तरता दिएको छ। तर निरन्तरता दिने क्रममा अलिकति यसले चाहिँ सन्तुलन के गुमाएको छ भने हाम्रो यद्यपि कतिपय चाहिँ अब हाम्रो कम्युनिस्ट पार्टीका साथीहरूले ल्याउँदा अलिकति वितरणमा बढी उहाँहरूले प्रमुखता दिएको, कङ्ग्रेसले चाहिँ हाम्रो कति हामीले स्रोत जुटाउन सक्यौँ र स्रोत अनुसार कति चाहिँ हामी चाहिँ अनि सामाजिक सुरक्षा र सामाजिक कल्याणमा पनि खर्च गर्न सक्छौँ भन्ने चाहिँ एउटा सन्तुलन चाहिँ हामीले कायम गरेको। त्यसकै बिचमा अलिकति तलमाथि हुन्थ्यो, तर मूलभूत रूपमा त्यसको चाहिँ एउटा मूलभूत फाउन्डेसनमा चाहिँ धेरै खास चाहिँ फरक चाहिँ थिएन। अहिले पनि खासै फरक छैन, तर एउटा हिसाबले यो बजेट फरक छ। त्यो फरक के छ भने यसले चाहिँ हाम्रो आर्थिक सामाजिक जीवनको उपल्लो तब्कालाई चाहिँ बढी राहत दिएको छ। तल्लो तब्का जुन middle income, lower middle income र लो इन्कम क्याटेगोरीलाई चाहिँ व्यवस्था गरेको छ। त्यो भनेको जुन चाहिँ अब हाम्रो चाहिँ ग्लोबल्ली हेर्ने हो भने तपाईँले चाहिँ धनीलाई ट्याक्स ब्रेक दिनुहोस्, ट्याक्स ब्रेक दियो भने उसले लगानी गर्छ, लगानी गर्यो भनेदेखि अनि रोजगारी सिर्जना हुन्छ, अनि रोजगारी सबैले प्राप्त गर्छ, अनिखेर चाहिँ तल्लो वर्ग पनि ट्रिकल डाउन भएर त्यो पनि माथि उठ्छ भन्ने सिद्धान्तमा आधारित बढी इम्फेसिस यो बजेटले त्यतातिर दिएको छ। अब हाम्रो चाहिँ सम्पूर्ण कोसिस के हुन्थ्यो भने सम्पूर्ण रूपमा त्यतातिर चाहिँ इम्फेसिस दिएर मात्रै सबै वर्ग समूह चाहिँ माथि उठ्न सक्दैन। त्यसकारण हामीले जो चाहिँ लगानीकर्ता समूहलाई पनि हामीले प्रोत्साहन गर्नुपर्छ, तर उनीहरू मार्फतबाट नै सामाजिक कल्याण र सोसल जुन चाहिँ इम्ब्यालेन्स छ त्यो इम्ब्यालेन्सलाई चाहिँ सन्तुलन गर्न सकिन्छ भन्ने चाहिँ होइन। त्यो संसारभरिको उदाहरणबाट स्पष्ट देखिया छ, त्यसरी सकिँदैन। जस्तो युएसमा अब अहिले चाहिँ ट्रम्प कन्जर्भेटिभ एडमिनिस्ट्रेसन छ, उनीहरूले चाहिँ एकदम चाहिँ सुपर रिच ठुल्ठुला चाहिँ ट्याक्स घटाउने भन्छ। डेमोक्रेटहरूले होइन, त्यसरी हुँदैन, तिनीहरूलाई अलिक बढी ट्याक्स लगाउने भन्छ। अब यसले के गरेको छ भने यो माथिल्लो वर्ग समूहलाई चाहिँ ट्याक्स कम गर्ने, इन्सेन्टिभ दिने, व्यापारमा जस्तो आयातमा पनि कतिपय चाहिँ कस्टम ड्युटी घटाउने, व्यापारलाई बढाउने भनेर भनेको छ। तर जो चाहिँ वर्किङ क्लास छ, निम्न वर्ग छ, मिडल क्लास छ, त्यसलाई चाहिँ यसले अलिक व्यवस्था गरेको छ, त्यसमा अलिकति सन्तुलन गुमाएको छ। हुन त अब अर्थमन्त्रीज्यूले होइन त्यो बिजुलीमा 50 युनिटभन्दा माथि गर्दाखेरि 100-150 25-30 रुपियाँ त हुने रहेछ नि भनेर यसरी उहाँले बोल्नुभयो। तर त्यही चाहिँ वर्गले चाहिँ सार्वजनिक यातायात पनि चढ्छ, त्यहाँ पनि बढेको छ। उहाँले अब होइन निजी क्षेत्रमा शिक्षा आर्जन गर्ने त धनीहरू पो जान्छन् त, त्यसकारण लगाएको शिक्षामा, निजी अस्पतालमा धनीहरू जान्छन्, त्यहाँ लगाएका हुँ भन्नुभएको छ। तर सार्वजनिक शिक्षाको गुणस्तर बढाउने प्रोग्राम छ भन्दा छैन। भनिसकेपछि बाध्य भएर केही चाहिँ उदाहरण होलान् सार्वजनिक शिक्षामा नि राम्रो गरेको, तर इन एभरेज त्यसको क्वालिटी छैन। त्यसकारण सकि नसकी आफ्नो पेट काटेर उसले चाहिँ निजी विद्यालयमा पठाइराखेको छ। अनि तपाईँको सार्वजनिक हेल्थ जुन चाहिँ हाम्रो छ, सार्वजनिक हेल्थ हामीले चाहिँ सबैलाई त्यो सम्पूर्ण चाहिँ मिडल क्लाससम्मलाई चाहिँ सार्वजनिक यो स्वास्थ्य सुविधा हामीले चाहिँ पुर्याउन सकेका छौँ। सबै त्यहाँ जान थाल्यो भने, वीर हस्पिटल जान थाल्यो भने त्यसले सेवा दिनु सक्छ? सक्दैन। भनेपछि बाध्य भएर निजी अस्पतालहरूमा जानुपर्ने अवस्था छ। अब त्यसलाई पनि लगाइरहेछ त्यसको। अब त्यो त किन ओनरले त बेहोर्दैन, त्यो त के छ भने कन्ज्युमरले लगाएको छ, जसले त्यो सेवा उपभोग त्यहाँ लगाएको छ। बिजुली लगाउनु भयो, स्वास्थ्यमा लगाउनु भयो, शिक्षामा लगाउनु भयो, अनि अरू चाहिँ सामान्य चाहिँ ट्रान्ज्याक्सनहरूमा पनि तपाईँले चाहिँ अब यो उसमा ल्यान्ड ट्रान्ज्याक्सन जो चाहिँ अलिकति सकि नसकी विदेशबाट पठाएर एक टुक्रा जमिन किन्नु पऱ्यो भने त्यसैले बढी चाहिँ उ गरिरहेछ, त्यहाँ लगाउनु भयो भन्दा त त्यो एक्युमुलेट गर्दाखेरि त चाहिँ 25-30 रुपियाँ रहेन, त्यो त ठुलै एमाउन्ट हुन्छ। त्यसको बर्डन कसले बेहोर्छ त भन्दा त्यो वर्ग समूहले बेहोर्यो। त्यस हुनाले मलाई लाग्छ त्यस अर्थमा चाहिँ यसले चाहिँ सन्तुलन गुमाएको छ। अर्को एउटा म उदाहरण दिन्छु। अब यो अदालतमा गएकोदेखि लिएर सबै उसमा चाहिँ हामीले पनि ज्यादै क्रोनिक भएको केसमा केही सुविधाहरू दिन्छौँ, यति चाहिँ यो साउ तिर्यो भने अरू चाहिँ पेनाल्टी ब्याजहरू हामी हटाउँछौँ भन्थ्यौँ। तर अहिले चाहिँ अदालतमा गएदेखि irrespective of what type of taxes त्यसमा चाहिँ भ्याट पनि इन्क्लुड भयो। अब साउ तिर्नुहोस्, त्यसपछि तपाईँको सब माफी हुन्छ। फेरि समय तोक्नु भएको छैन कहिले, अब त्यसमा फेरि चाहिँ डिस्क्रिसनरी यतिभित्र भनेर आउँथ्यो पहिला, आएको छैन, डिस्क्रिसनरी त्यहाँ राखे अवस्था छ। अनि त्यसमा पनि फेरि कति दिने के दिने भन्नेमा त्यो चाहिँ गभर्नेन्सको कोणबाट त्यहाँ समस्या छ। र अर्को विशेष गरेर भ्याट भनेको व्यवसायीले आफ्नो प्रफिटबाट आफ्नो इन्कम माथिको ट्याक्स होइन, त्यो भनेको सिधै कन्ज्युमर जहाँनिर ट्रान्ज्याक्सन भएको छ उसले चाहिँ राज्यलाई ऊ मार्फत राज्यलाई तिरेको कर हो, त्यो चाहिँ व्यवसायीको आफ्नो आम्दानीमा लगाएको कर हो। मेरो आम्दानीमा लगाएको छ भने मलाई चाहिँ राज्यले अति साह्रो गरेको थियो, धेरै चाहिँ लगायो, मैले अहिले तिरिनँ भनेर म चाहिँ अदालत गएँ अथवा चाहिँ आनाकानी गरेँ भने ल भइहाल्यो, तैँले चाहिँ साउ चाहिँ तिर, अरू पेनाल्टी माफ गरिदिउँला भन्ने कुरो रिजनेबल हो। तर ग्राहकले सिधै राज्यलाई दिनको लागि ऊ मार्फत तिरेको करमा पनि अब 10 वर्ष चाहिँ नतिरेर अनि उसले चाहिँ साउ त्यहाँ चाहिँ ब्याज पेनाल्टी माफ हुन्छ भनेपछि त के हुन्छ? यो त इन्करेज हुने भयो। त्यसकारण त्यहाँ चाहिँ कुन ट्याक्सलाई चाहिँ लगाएको भन्दा लमसम त्यो उल्लेख भएको छ भन्दा चाहिँ यो चाहिँ अलिकति क्वेसनेबल भयो भन्ने मलाई लाग्छ। त्यस्तै गरेर अब रोजगारी ठुलो सिर्जना गर्ने भन्नुभएको छ, ठुलो प्रस्ताव गर्नुभएको छ, 10 कति 5 वर्षमा कति 15 लाख कति भनेपछि रोजगारी कहाँबाट सिर्जना हुन्छ भनेपछि त्यहाँ चाहिँ मूलभूत रूपमा सरकारी खर्च जुन चाहिँ पुँजीगत खर्च राम्रो भयो भने अलिकति थोरै रोजगारी त्यसले चाहिँ गर्ने हो, त्यो पनि सम्भावना छैन। निजी क्षेत्रले गर्छ त भन्दा निजी क्षेत्र यद्यपि सामान्यतया हामीलाई धेरै इन्सेन्टिभ दिएको छ भनेर उत्साहित नै कुरा गर्नुभएको छ त्यहाँका कमसेकम लिडरले, त्यो सबैको रिप्रेजेन्ट गर्छ कि केहीको मात्र रिप्रेजेन्ट गर्छ, अझ त्यो त बिस्तारै बुझिँदै जाला। भनिसकेपछि रोजगारी सिर्जना गर्नको लागि त लगानी बढ्नु पर्यो। लगानी बढ्ने त्यो चाहिँ अझै त्यो परिस्थिति बनिसकेका छैन। र कृषि सेक्टर पनि एउटा चाहिँ धेरै रोजगारी सिर्जना गर्न सक्ने चाहिँ सेक्टर हो। कृषिको कुरा हामी सधैँ गरी पनि राखेका छौँ, तर कृषिमा यहाँ रोजगारी सिर्जना गर्ने, उत्पादन बढाउने जतिसुकै भने पनि जबसम्म हामीले चाहिँ इन्सेन्टिभ स्ट्रक्चरमा चाहिँ परिवर्तन ल्याउँदैनौँ त्यो बेलासम्म लगानी गर गर कृषिमा भनेर आधुनिक कृषिमा व्यवसायमा लगानी गर भनेर कसो गर्दैन। त्यो बेला गर्छ जब उसलाई लाग्छ कि मैले लगानी भन्दा चाहिँ त्यसबाट प्राप्त हुने प्रतिफल ज्यादा हुन्छ भन्ने सुनिश्चितता नभएसम्म कसैले गर्दैन। त्यो गर्नको लागि अरू सुविधा, पूर्वाधार आदि इत्यादिको सुविधा, बिजुलीको सुविधा बाहेक दुईटा कुरा गर्नै पर्ने। त्यो गर्नको लागि जुन सस्तो आयात छ, सस्तो आयात खाद्यान्न, त्यस्तै गरेर चाहिँ फलफुल, तरकारी हेभिली सब्सिडाइज छ इन्डियामा। अब चिनबाट चाहिँ स्याउ लगायतको तमाम चाहिँ आउँछ, त्यहाँ चाहिँ उनीहरूको चाहिँ मिलियन्स एन्ड मिलियन्स टन उत्पादन हुन्छ। हाम्रा भाइहरू पनि त्यहाँ त्यो स्याउ व्यापारमा जान्छन्, लिएर आउँछन्। उनीहरूले चाहिँ फर्स्ट ग्रेडको चाहिँ एप्पल छुट्याइसकेपछि खास ठाउँमा चाहिँ इम्पोर्ट एक्सपोर्ट गर्ने छुट्याइसकेपछि अरू जतिमा लान्छ ल जति दिन्छ दिए भनेर चाहिँ उ गर्छ, नत्र त्यो डम्प गर्नुपर्ने हुन्छ। त्यसकारण चाहिँ एकदम पेनीको भाउमा उनीहरूले चाहिँ पाउँछ। त्यो भएसम्म अनि यहाँ चाहिँ यत्रो हाम्रो चाहिँ स्याउ चाहिँ गुणस्तरीय स्याउ उत्पादन हुने सम्भावना छ नेपालमा, अनि त्यसले कम्पिट गर्न सक्छ। अनि कन्ज्युमरलाई चाहिँ होइन हामीले आफ्नै खानुपर्छ भनेर चाहिँ महँगो खान्छ, खाँदैन उसले त सस्तो, अब चाहिँ थोरै लिमिटेड इन्कम छ, सस्तो जहाँ छ त्यही किन्छ। भनेपछि जबसम्म तपाईँलाई जुन वस्तु यहीँ उत्पादन हुन सक्छ, सम्पूर्ण पोटेन्सियल छ, कुनै ठुलो टेक्नोलोजीको पनि आवश्यकता छैन, नन टेक्नोलोजी छ, यहीँकाले उपयोग गर्न सक्छन् भनेदेखि जबसम्म तपाईँलाई चाहिँ सस्तो चाहिँ आयात इन्डियामा छ सब्सिडाइज हेभिली, उता पनि त्यस्तै छ, त्यहाँ चाहिँ तपाईँले भन्सार दर माथि नगरेसम्म र उत्पादनमा आधारित उत्पादन देखाऊ, अनुदान लिएर जाऊ भन्ने नीति, यो वस्तुमा हामी प्रमोट गर्न चाहन्छौँ, यति उत्पादन देखाऊ तिमीहरूले पाउँछौ भन्ने नीति नभएसम्म यो आधुनिक कृषिमा लगानी हुँदैन। त्यसै हुनाले मैले त्यस बेलामा अरू सिधै चाहिँ ट्याक्स बढाउन नमिलेर यो चाहिँ साप्टा साप्टा अनेकौँ नियमले गर्दाखेरि यो भन्सारमा चाहिँ भ्याट लगायो 13%। त्यो बेला कृषि उद्यमीहरूले धेरै प्रशंसा, तर जसले व्यापार गर्थ्यो व्यापारीहरूले चाहिँ कसलाई कन्ट्रोल गर्थ्यो, यहाँको चाहिँ कालीमाटी, उनीहरूले त कमिसन दिने भयो, सस्तोमा ल्याएर ल कमिसन पनि पाउँछ भनेपछि हाम्रो चाहिँ सानोतिनो चाहिँ गाउँबाट आउने वरिपरि काठमाडौँ वरिपरिबाट आउने उत्पादकले त उसले त त्यो ठाउँै पाउँदैन। भनेपछि कृषिमा नेपालमा चेन्ज ल्याउने हो भने र हाम्रो इम्पोर्ट सब्सटिट्युसन सुनिश्चित गरेर हामी चाहिँ आत्मनिर्भर हुने हो भने भन्सार दर महत्त्वपूर्ण जुन यही उत्पादन हुन सक्ने चाहिँ प्रडक्टहरू छन् कृषि जन्य, त्यसमा चाहिँ बढाउनै पर्छ। हाम्रो WTO को उसले पनि दिएको छ। खालि हामीले चाहिँ अर्को यो साप्टा के जुन साप्टाको युजै छैन, त्यसो कसैले पालना गरेका छैन, हामीले मात्रै पालना गरेर के हुन्छ? त्यसो हुनाले यो नबढाएसम्म कृषि उत्पादन बढ्दैन। यसमा पनि यो बजेटले चाहिँ केही चाहिँ बोलेन, केही भनेन। त्यस्तै गरी चाहिँ यो सरकारी संरचनामा अब यो अनावश्यक संरचना हटाउने कुरा ठिक छ। मैले पनि त्यस बेलामा 20वटा हटाउने भन्दा पछि चाहिँ ती तानातान अब विभिन्न ग्रुप आउँछ, दबाब दिन्छ, यो त लागू गर्नै पाउँदैन भनेर भन्छ, त्यो चाहिँ धेरै कार्यान्वयन भएन। अहिले उहाँलाई अवसर छ त्यो कार्यान्वयन गर्ने, अलिकति खर्च घटाउने, त्यो चाहिँ हटाउनै पर्छ, त्यो ठिक छ। तर जहाँसम्म यो चाहिँ बन्द भएका उद्योग व्यवसाय जुन सरकारले चलाउने, त्यसमा पनि क्लियर कट उहाँहरूले कुरा गर्न सक्नु भएको छ। त्यो जग्गा जमिन चाहिँ राज्यकै अधीनमा हुने गरेर त्यस बेला हामीले निर्णय नै गरेका थियौँ। पहिला एक दुईवटा हाम्रो कन्ट्रोभर्सियल भयो सुरु सुरुको, जस्तो भ्रिकुटी कारखाना जग्गासम्म बेच्ने भन्दाखेरि कन्ट्रोभर्सियल भयो, यद्यपि बेच्न सकेका छैन तीको चाहिँ विरोधको कारणले। त्यसमा हामीले के निर्णय गऱ्यौँ भने त्यहाँ भएको जुन चाहिँ सरकारी लगानी छ, जग्गा र केही बिल्डिङ होला के छ, त्यसको स्वामित्व चाहिँ सरकारकै हुने र जसले निजी उद्योग व्यवसायीले जे उद्योग व्यवसाय त्यहाँ चलाउन चाहन्छ त्यसलाई निश्चित शर्तको आधारमा चलाउन दिने, त्यो चाहिँ उहाँहरूले चाहिँ क्लियर कट लागू गर्नुपर्छ। उहाँहरूले अब यसमा चाहिँ निजी साझेदारी हेर्ने भन्नुभएको छ, क्लियर कट बोल्नुभयो। उहाँहरूले चाहिँ तत्काल निर्णय गरेर कार्यान्वयनमा लान सक्नुहुन्थ्यो, हामीलाई भन्दा सजिलो छ। त्यसरी नदिकन राज्यले नै अब म यो हेटौँडा कपडा कारखाना म चलाउँछु, रबर उद्योग म चलाउँछु भन्यो भने डुब्यो। जतिसुकै जहाँबाट जो मान्छे ल्याएर यो त पार्टीका मान्छे होइनन् भन्ने पनि चल्नेवाला छैन। यो बुझिराख्नु अहिलेसम्मको संसारभरिको अनुभव। उद्योग चाहिँ सरकारले चलाएर चल्दैन। अब इसेन्सियल जो चाहिँ पब्लिक सर्भिसको चाहिँ गर्नै पर्ने केही विषयवस्तुमा मात्रै सरकारले हात हाल्नुपर्छ, होइन भने निजी क्षेत्रले सञ्चालन गर्ने हो भन्ने कुरा चाहिँ बिर्सिनु हुँदैन। जस्तो नेपाल एयरलाइन्सको कुरा गर्दा उहाँहरूलाई के अवसर थियो भने अब तत्कालै हामीले सरकारले बहुमत हिस्सा अब नेपाल एयरलाइन्सको राख्दैन, यसलाई साझेदारलाई तत्कालै यसको चाहिँ एसेट र लायबिलिटी चाहिँ मूल्याङ्कन गरेर हामी हस्तान्तरण गर्छौँ। नभनेसम्म यो घाटा बढ्दै जान्छ, हाम्रो चाहिँ यो एयरलाइन्स विस्तार हुँदैन, साझेदारी तत्काल ल्याएर हामी कार्यान्वयनमा अगाडि बढ्छौँ भन्नुपर्छ। यी कुरा जो उहाँहरूले गर्न सक्नुहुन्थ्यो, गर्न चाहेमा उहाँहरूलाई पनि अब हामीले नै चलाउने भन्ने रोग लागे जस्तो छ। अब त्यसबाट हामी कहीँ पनि पुगिँदैन भन्ने लागेको छ। जहाँसम्म अरू ट्याक्सका विषयवस्तुहरू छन्, धेरै कुराहरू धेरै माइक्रो लेभलमा साथीहरूले चाहिँ बताइसक्नु भएको छ।
कति बेनिफिसियल छन्, कति बेनिफिसियल छैनन्, यसको चाहिँ मूल्याङ्कन हुँदै जाला। र कतिपय कन्ट्रोभर्सीका कुराहरू पनि आइराखेका छन्, के भयो कसो भयो, गभर्नेन्सको कुरामा पनि कम्प्रोमाइज भयो कि भन्ने कुराहरू पनि आइराखेका छन्। गभर्नेन्स भनेको म सबै जान्दछु त्यसकारण म त्यही अनुसार गर्छु भनेको त्यो गभर्नेन्स होइन, गुड गभर्नेन्स होइन। रुल अफ ल, कानुनको अक्षरशः पालना गराउँछु भन्ने मात्रै गुड गभर्नेन्स हो भन्ने कुरा मलाई लाग्दछ। त्यसकारण चाहिँ सरकारको नेतृत्वले मलाई यो देश चाहिँ ट्रान्सफर्मेसन कसरी गर्नुपर्छ भने मलाई थाहा छ, मलाई यो नियम कानुन मतलब छैन, मैले यो गर्ने हो भनेपछि त्यो चाहिँ यो मिस गभर्नेन्सको चाहिँ प्रारम्भ हो। यो पनि हामीले चाहिँ बुझिराख्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण अन्त्यमा समग्रमा फेरि पनि यो सरकारले जो चाहिँ बजेट कार्यान्वयन गर्ने भन्दै हुनुहुन्छ उहाँहरू यो लक्ष्यमा सफल हुन अब उत्पादन 7% देखि लगायत पुँजीगत खर्च पुराका पुरा गर्नेदेखि लगायत सबै सफल हुनुहोस् नै कामना गर्नु। सफल हुँदा हामी खुसी नै हुन्छौँ, तर त्यसको आधारहरू के के कारण र कसरी त्यो ठाउँमा पुग्छौँ भन्ने कुरा चाहिँ अस्पष्ट छ, असन्तुलित छ र यो ट्रिकल डाउन गरेर नै सबै वर्ग समूहको पनि हित हुन्छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ अहिलेसम्मको अनुभवले, अन्तर्राष्ट्रिय अनुभवले त्यो चाहिँ सम्भव भएको छैन। त्यसकारण there should be very fine balance कि हामीले चाहिँ लगानीकर्ता व्यवसायीलाई चाहिँ हामी प्रोत्साहन गर्ने, एट the same time कि हाम्रो जो चाहिँ आम जनता छन् र जसले धेरै समस्याहरू चाहिँ भोगिराखेका छन् उनीहरू मार्फत उनीहरूलाई राहत दिएर पनि हामीले एउटा चाहिँ के छ भनेदेखि आर्थिक वृद्धि र आर्थिक विकासको आधार निर्माण गर्न सक्छौँ भन्ने जुन चाहिँ बिचको, जसलाई हामी चाहिँ the democratic socialism भन्छौँ, कि राज्य चाहिँ बेस्ट केमा छ भने राज्यको चाहिँ रेगुलेसन पूर्वाधारमा निजी क्षेत्र हतपति आउँदैन जहाँकै तहीँ, त्यहाँ चाहिँ निजी क्षेत्र संलग्न हुने, के अरे सरकार संलग्न हुने र इसेन्सियल गुड्स जसमा सरकार हुनैपर्छ, निजी क्षेत्रले त्यो चाहिँ जस्टिस नदिन सक्छ त्यहाँ हुने, त्योभन्दा बाहेक चाहिँ उत्पादन खास गरेर क्षेत्रमा चाहिँ निजी क्षेत्रमाथि विश्वास गर्ने र निजी क्षेत्रले पनि मोनोपोलाइज, कुनै एउटा घराना एउटा व्यक्तिले मोनोपोलाइज नगरोस् भनेर रेगुलेसन, स्ट्रङ रेगुलेसन र कम्पिटेटिभ एटमोस्फियर सिर्जना गर्ने, यो प्रिन्सिपलको आधारमा नै हामीले बजेट बनायौँ र सरकारको नीति कार्यक्रमलाई अगाडि सार्यौँ र त्यसलाई चाहिँ स्ट्रङ कार्यान्वयनमा लग्यौँ भने त्यो सम्भव छ। उहाँलाई कार्यान्वयन गर्ने चाहिँ अहिले चाहिँ ठुलो अवसर छ। यो एउटा लयमा उहाँले भनेपछि कुराहरू चाहिँ अगाडि बढ्ने त्यो ठाउँ छ, तर त्यसलाई चाहिँ कसरी सदुपयोग गर्न सक्नुहुन्छ त्यो हेर्न बाँकी छ। तर जे होस् यो सफल होस्, जे छ despite all the limitation of this budget, कि यसले जे गर्न सक्छ नेपाली जनता र देशको भलाइको लागि त्यो गर्न सकोस् भन्ने त्यो शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।